स्वागत छ तपाईलाई धामी किचनमा। आज मैले मेरो किचनमा केटीहरूको एकदमै फेभरेट पानीपुरी बनाउँछु। पानीपुरी बनाउन के के चाहिन्छ, कसरी बनाउन सकिन्छ तपाईले यो भिडियोमा थाहा पाउनुहुनेछ। त्यसको लागि मैले सुजीलाई लिएँ एक कचौरा, एक कचौरा गहुँको आटालाई लिएँ। त्यसमा मैले थोरै खाने सोडा राख्छु। खाने सोडापछि मैले पानीलाई राखेर यसको डो तयार पार्नुपर्ने हुन्छ। मैले यसको डो तयार पार्छु। डो तयार पार्नको लागि मलाई 4 देखि 5 मिनटसम्म लाग्छ। यसको डोलाई हामीले एकदमै कडा बनाउनु पर्छ, कमलो चाहिँ बनाउनु हुँदैन। एकदमै कडा डो बनाएर यत्तिकै कपडालाई छोपेर आधा घन्टा चाहिँ छोपेर राखिदिनु पर्ने हुन्छ। त्यसपछि पानी बनाउनु पर्ने हुन्छ पानीपुरीको। त्यसको लागि पुदिना, धनिया, कालो नुन, नुन थोरै मैले यसमा चाट मसला अनि अमिलोको लागि पकाएको चुकलाई राखिदिन्छु। मैले चुक राखिसकेपछि मैले थोरै यसमा पानी एड गर्नुपर्ने हुन्छ। पानीलाई एड गरिदिन्छु। पानी एड गरिसकेपछि मजासित एउटा चम्मचको मद्दतले यसलाई मैले मजाले चलाइदिन्छु। चलाएर यो पानी तयार भइसकेको छ। अब मैले यसलाई छोपेर राखिदिन्छु। अब पुरीको पानी त भइसक्यो, पुरी तयार पार्नुपर्ने हुन्छ। पानीपुरीको पुरी तयार पार्नुपर्ने हुन्छ। यसलाई मैले रोटी आकारको बनाएको छु। रोटीको आकारको बनाएर मैले मजाले बेल्छु। यसलाई बेलेर ठुलो रोटी बनाउँछु। ठुलो रोटी बनाइसकेपछि यसरी सानसानो पिसमा मैले एउटा ग्लासको मद्दतले यसरी काटिदिन्छु। सानसानो पुरी बनाउँछु। तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो सानसानो बराबर आकारको पुरी तयार भइसकेको छ। अब पुरी त तयार भइसक्यो। पुरीलाई फ्राई गर्नुपर्ने हुन्छ। पुरीलाई पुरीको आकार दिनु पर्यो। त्यसको लागि मैले एउटा भाँडोमा तेललाई तताउँछु। तेललाई हामीले हाई फ्लेममा तताउनु पर्ने हुन्छ। तेललाई मिडियम फ्लेममा, लो फ्लेममा होइन कि हाई फ्लेममा तताएर मजासित पकाउनु पर्ने हुन्छ। हाई फ्लेम भयो भने मात्रै यो फुल्छ, पुरी राम्रोसित फुल्न सक्छ, नत्र पुरी फुल्न गाह्रै हुन्छ। एकदमै कम मात्रामा पुरी फुल्छ। पुरी हाम्रो पाकिसकेको छ। यसलाई पाक्न हामीलाई धेरै समय लाग्दैन, 2 मिनटमा पुरी तयार भइसक्छ। अब हाम्रो पुरी तपाईहरुले देख्न सक्नुहुन्छ एकदमै कलरफुल भइसक्यो। यो पुरी पाकिसकेको छ। अब यसलाई मैले तेलबाट यसरी निकालिदिन्छु। तेलबाट निकालेर एउटा भाँडामा राखिदिन्छु। त्यसपछि मैले बोइल गरेको आलुलाई लिन्छु। बोइल गरेको आलुलाई मैले मजाले म्यास गर्छु। यसको सानो सानो पिस बनाउँछु, मसिनो धुलो जस्तै बनाउँछु। तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोमा मैले जस्तो बनाइरहेको छु, तपाईहरु पनि त्यत्तिकै बनाउनु होला। अब भने मैले यसमा काटेको प्याज, थोरै मसिनो गरी काटेको पुदिना, त्यसपछि नुन, स्वादअनुसार नुन राख्नुपर्ने हुन्छ। त्यसपछि स्वादअनुसार कश्मीरी लाल मिर्च, त्यसमा ब्ल्याक पेपर, थोरै चाट मसला राखेर यसलाई पनि मजासित मिसाइदिनु पर्ने हुन्छ। मसला र आलुलाई सबैलाई यसरी मजासित मिसाइदिनु पर्ने हुन्छ। मिसाइसकेपछि अब भने हाम्रो आलु पनि तयार भइसकेको छ। अब मैले अर्को प्लेटलाई लिन्छु। प्लेटमा मैले पुरीलाई यसरी फुटाएर भित्र आलुको फिलिङ गरिदिन्छु। तपाईहरुले देख्न सक्नुहुन्छ मैले चम्चाको मद्दतले मजासित आलुको फिलिङ गरिदिन्छु। हामीले प्रत्येक आलुमा फिलिङ गर्नुपर्ने हुन्छ। हाम्रो पुरी एकदमै क्रिस्पी भइसकेको छ। यसमा पनि मैले फिलिङ गरिदिन्छु। तपाईहरु मेरो भिडियो हेर्दै यहाँसम्म आइसक्नु भएको छ भने कृपया च्यानललाई like, comment, share and subscribe गरिदिनु होला र साथमा रहेको बेल आइकन पनि दबाइदिनु होला। अब पानीपुरी तयार भइसक्यो। अब यसमा पानीलाई राखेर मजाले खान सकिन्छ। तपाईहरु पनि घरमा बनाउने अवश्य ट्राई गर्नुहोला। हस्, धन्यवाद।